नहुने कुरा गर्छ। अब आइमाई छुरी 11 बजे आउनेलाई दुई परमले कुरुलाई एक परमले बिहान 6 बजेबाट बेलुका 6 बजेसम्म के दिपाउ तिम्रो?
बैसाले भुतुकै परे कि।
दया मायाले पैसा नउठाउनुहोस्। तपाईँको कलाले, तपाईँको नाचगान राम्रो लाएर दिएको पैसा बल्ल तपाईँहरूले पाएको हो। तपाईँले दया माया दिएर दिएको पैसाले त केही हुँदैन।
Guys, welcome back to my new video. अनि आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आज हामी चाहिँ यस्तो ह्यान्डसम चिक्ना भएर हामी चाहिँ साबेत जाँदैछौँ होइन।
छैन अलि
साबेत किन जाँदैछौँ भन्दाखेरि अब यो साबेत मौजा चाहिँ एउटै गाउँ हो होइन, एउटै वडा हो पहिलाको। त्यही भएर चाहिँ आज त्यता सभा छ, सभामा हामी चाहिँ जाँदैछौँ। युवा यसो टक्क युवा जम्मा भएर केही गर्नुपर्छ, सुनिदिउँ पुरानो अब बुढाहरूको पालामा के के गरेको थिए वनको लागि यताउता सब आज सभामा हुन्छ होइन। हामी त्यही भएर जाँदैछौँ। अब हेरौँ मान्छेहरूको गुनासो पनि छ अरे मौजाको एउटा दुइटाको होइन। र हामी जाँदैछौँ। हन्टर पनि हिँडिरहेको छ यो चाहिँ नि के।
Hello guys, what's up, what's up guys, what's up? त्यहाँनिर हामी चाहिँ एकदम राम्रो, एकदम एकदम।
अनि हामी चाहिँ यहाँ मौजा खोलाको नयाँ पुलमा आइसकेको छौँ होइन।
Yes sir.
ओ यो पुल चाहिँ कति लाखमा बनेको अरे होइन। पुल देखाउने यदि माथि यो पुल हाल्ने बेलामा यो रुख चाहिँ होइन हाम्रो गोरे दाई झिलिकले काटेको अरे होइन। त्यही भएर कति बक्सिस पाएको अरे गोरे दाई?
1000 रुपियाँ।
1000 रुपियाँ फुल पाएको बक्सिस पाएको गोरे दाइले होइन। यो रुख जारे बराबर रुख हेरौँ गाई चाहिँ होइन, डेन्जरै छ है। यो बराबरै पुल बराबरकै छ यार है।
तर मलाई अरू डर त लागेन, यो हाँगाहरू पड्किने ढल्ने बेलामा डर लाग्यो क्या।
डर त त्यही बेलामा लाउँछ नि।
बिचतिर आउँदाखेरि डर लाग्यो होला।
कस्तो अनुभव भयो त नि गर्दा यो चढ्दाखेरि? अब म बाँचेर रहिनँ भनेको त रहेछु भयो।
त्यसो त केही भएन, यो हाँगा ढल्ने बेलामा उयो हाँगाले उ छिच्याउँछ कि भन्ने अलिअलि डर लाग्थ्यो, अरू चाहिँ खासै केही डर लागेन।
ल ठिक छ। ल पुलको जम्मा रकम रहेको छ 52,14,580 ए 528.09 को चाहिँ टोटल त्यतिको चाहिँ यो पुल रहेछ होइन।
टोटल
यति लामो लामै छ पुल चाहिँ, दामी छ है।
120 मिटर, 120 मिटर यहीँ लेखेको छ होला।
एक सय
तर यो लामखेत हो पुल किन लेख्यो भनेको
खोइ मिटर कहाँ छ?
उता छ त उति माथि 120 मिटर।
120 मिटर लामो पुल रहेछ होइन।
यो लामखेत हो र, यो ठुलो लामखेत हुन्छ र।
अब पुरानो मान्छे गए, अब नयाँ नयाँको कुरा आउँछ, गर्नै पर्छ।
नयाँ मान्छेको नयाँ कुरा आउँछ।
नयाँ कुरै आउँछ। बाउले भन्दा त छोराले जानिसकेको छ। अनि आज यो पनि आइपुग्यो।
अब के,
ज्यातेरी माटोङ्ने
अब तपाईँहरूको गाउँमा के माग छ त नि बाजे? तपाईँहरूको गाउँमा के माग?
तपाईँलाई के समस्या छ?
उहाँ भन्ने हो नि।
चाहिँ यति बेला होइन नयाँ गाउँमा आइसकेको छौँ होइन। ओ आन्टी, खाना खानुभयो? खाएर नि तपाईँहरूले हेर्नु यता होइन, साबेत गाउँ र यता नयाँ गाउँको यता बिचमा छौँ होइन। यहाँबाट चाहिँ यता हिले पनि देखिरहेको छ, यहाँबाट हिले पनि यता तल देखिरहेको छ, यता पारी झिलबाङ पनि देखिरहेको छ दामी, यता छार पनि देखिरहेको छ है। यो चाहिँ भुको पऱ्यो होइन, यो साबेतै भयो, उताको चाहिँ ताङले। यहाँ साबेत गाउँमा इन्ट्री गरिसकेको छौँ होइन।
त्यसले गरे पनि एउटा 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 दुई एउटा दुईटा सामान गर्नुपर्ने थियो है।
यो हो हाम्रो साबेत गाउँ। यो चाहिँ एउटा बोर्ड हो साबेतको, एकदम साबेत खानेपानी तथा सरसफाइ आयोजन सम्बन्धी जानकारी आयोजनाको सामाजिक नक्सा चाहिँ रहेको छ होइन। यस्तो यस्तो बोर्डहरू चाहिँ यहाँ छ। ओ दाइ, के छ हौ खबर? उहाँहरू हुनुहुन्छ हाम्रो चाहिँ साबेतको जल्दो बल्दो युवाहरू होइन। यहाँ चाहिँ मिटिङ सुरु भइसकेको जस्तो लाग्यो मलाई। छन् है मान्छे चाहिँ। हामी चाहिँ यहाँ सभामा इन्ट्री गरिसकेको छौँ। ओ बुसाजु, ओ मामा, हजुर, ओ बुसाजु। नयाँ ब्लग चाहिँ मेरो आज बन्दैछ नि त फोक्का।
ओ पुर्सौ, हाम्रो पुर्सौ अघि नै आएर टेयर परिसक्नु भएको छ होइन। लगाइदिएन। यहाँ चाहिँ हाम्रो चण्डी माताको मन्दिर रहेको छ। यहाँ चण्डी बडा भन्छ कि के भन्छ, चण्डी माता नि, चण्डी माताको मन्दिर रहेको छ।
चण्डी माता।
हामी त्यहाँ जाँदैछौँ यति बेला चाहिँ। यहाँ चाहिँ गली पनि बनाएको छ, यसरी गली रहेछ।
नयाँ
यताको अवस्था चाहिँ यस्तो छ। हामी चाहिँ माथि जान्छौँ, धारा गर्छ
चल्दैन पानी। ल ठिक छ।
हो यो गाइस, हामी चाहिँ यहाँ छौँ। यहाँ चाहिँ नयाँ धारा बन्ने रहेछ, पुरानो धाराको भ्यालु घटेर सब जिरोमा पुर्याइदिएको रहेछ होइन। यहाँ चाहिँ कुखुरा भाले मात्रै चल्छ यहाँ चाहिँ होइन, कुखुरामा भाले मात्रै चल्छ। यहाँ चाहिँ भाले काटेर पानी सानी पर्दाखेरि चाहिँ टक्क यहाँ बसेर बनाएर खाएर फेरि यहाँ चाहिँ एउटा मासु पनि लान मिल्दैन। यहाँ ल्याएको सामान केही फिर्ता लाने होइन, भाँडा मात्रै टक्क माझ्ने लाने। अब सब यता हुर्याइराख्ने, भात तरकारी पुरै बेसार तेल नुन घिउ सब यता फालिराख्ने, खाएर सके सक्ने नसके यता फालिराखेर घरतिर जाने होइन। म चाहिँ यहाँबाट होइन माथि गएर हल्का दर्शन गरेर आउँछु। यस्तो छ होइन। गाउँ चाहिँ यस्तो छ पुरै पुरै। यो सबै चाहिँ गुरुङवासीहरूको गाउँ हो होइन। सब यहाँ गुरुङहरूको मात्रै घर छ, अरू कसैको छैन।
छलफल गर्दा कसैले पनि टुसा भाँच्न पाइने छैन। यदि भाँचेको थाहा भएमा एक टुसा बराबर रु 30 जरिवाना गरिने। एकछिन नगराउनु न, एकछिन नबोल्नु त गाइजहरू। फेरि सुरुबाट। प्रस्ताव नम्बर माथि छलफल गर्दा कसैले पनि टुसा भाँच्न पाइने छैन। यदि भाँचेको थाहा भएमा एक टुसा बराबर रु 30 र निगालो कलिलो काट्न नपाइने र काटेको पाइएमा कारवाही गरिने छ। यो चाहिँ 3 नम्बर निगालोको टुसा बारेमा। यसको एउटा टुसा बराबर 30। निगालाको त खोइ यहाँ रेट छैन, कारवाही गर्ने कुरा चाहिँ छ। तोक्नु पर्यो क्या,
होइन, त्यतिखेर मैले मान्छे नि देखेको छु है, मान्छे नि देखेको छु, तर उहाँ हुनुहुन्थेन गोठा, उहाँको छोरा थियो।
बाउ नभएपछि छोरालाई मान्छे गरेनन् होला। अब
मान्छे गरेन भने गएर 3-4 दिन बसेर खान त्यहीँ
बाहिरकै मान्छे
यतैकै हो, हाम्रो यहीँ।
ए भनेपछि यतै तलतिर
जाने बस्ने म त त्यो गोठा मात्रै होला भनेको त त्यही पार्टीले हो।
पालो पालो कुरा राख्ने हो क्या, सबै बोलेपछि त हल्ला झ्याउ झ्याउ भइहाल्छ नि।
होइन, यस्तो के अब 200 रुपियाँ 300 रुपियाँ पोका तेल भएको छ आधी लिटरलाई। अहिले अब जेलादारको 400 भनेर आइमेला भन्दाखेरि दिनभरि काम गरेर भात खाने हो कि तेल ल्याउने कि नुन खुर्सानी ल्याउने हो त नि। अलि बरु टाइममा जानुपर्छ, 11 बजे हिँड्न हुन्न। जेलादारी आइमेहरू जाने पनि टाइममा जानुपर्छ। अन्त त्यसो 9 बजे जान्छन्, अनि 9 बजे जान्छन्, के अरे 700 रुपियाँ जेला छ आइमेको। हाम्रो यहाँ 11 बजे जान्छन्, जति 10 बजे भने नि 11 बजे जान्छन्, 11 बजे जान्छन्, 400 रुपियाँ त्यही पनि पोहोर बढाइएन। अहिले त बढाउनै पऱ्यो नि, 400ले त हुन्न भयो बिचराहरू। यहीँबाट भने पनि भइसक्यो, किन त्यहाँ जान पऱ्यो र फर्कैमा होइन। अन्त देशको त्यसरी 9 बजे ट्याक्क मेलामा जान्छन्, उनले 700 रुपियाँ खान्छन् क्या। हाम्रो यहाँ त 11 बजे जान्छन्, तर 10 बजे त मेलामा जसरी पनि पुग्न पर्छ। 9 बजे पुग्नु 500 रुपियाँ जेला गरिदिनु न, 9 बजे मेलामा पुग्नु 500 जेला गरिदिनु न।
महिलाको चाहिँ काम गरेको जेला पहिला 400 थियो, अब 100 बढाएर 500 रुपियाँ भयो होइन। र पुरुषहरूको चाहिँ 700 रुपियाँ थियो गोरु जोत्नेको, अहिले 100 रुपियाँ बढाएर 800 रुपियाँ भयो। यो रेट चाहिँ अबको 2 वर्षसम्म नबढ्ने भन्ने शर्त हो। तपाईँहरूले काम चाहिँ 8 घन्टा गर्नुपर्छ र खाना चाहिँ हिजोको नियमअनुसार छ।
दुई परम गरेर छिर्छ। हो त नि, भाबिले त्यो नहुने कुरा गर्छ। अब आइमाई छोरी 11 बजे आउनेलाई दुई परमले गुरुलाई एक परमले बिहान 6 बजेबाट बेलुका 6 बजेसम्म के दिपा हो तिम्रो त्यो हो त नि? विचार गर्न गुरुले के गर्छ? तैँले दिनभरिमा यो गरेर खानु सक्छ? ल एक कुरा गरिने सक्दैन। तर के हो भने पालो पैसा हो, मेरो पनि गुरु छ, तेरो पनि गुरु छ। आफ्नो खुसी हुनेलाई गुरु त्यसै पनि दिन्छ, गुरुको दुई परम गरेर ठिक छ।
कृषिमा चाहिँ
एकदम बल चाहिँ कृषिमै गर्नुपर्ने हुन्छ। गर्दाखेरि अब पाखुराको गर्दाखेरि हामी सबै मिलेर जाउँ। गर्दाखेरि अब आइमाईहरूलाई पनि टाइममा त गइदिनु पऱ्यो। आइमाईहरूलाई 400 चाहिँ मैले पनि एक वर्ष 18 महिना अनुभव गर्दाखेरि आइमाईलाई 400 चाहिँ अलिक कम्ती भयो।
ल योलाई निर्णय गरौँ न पहिला बात एकछिन है।
आइमाईहरूलाई 500 गरौँ। अब वडा अध्यक्षज्यू यहीँ छ, गोरुको दाम पनि बढ्दै गएको छ। अब त्यो हिँडेतिर खुसी धोतीतिर ट्र्याक्टरको पनि धेरै काम आउनुपर्छ। अब विकास कृषिमा लाग्ने हो गर्दा ट्र्याक्टरको पनि धेरै ध्यान जाओस्।
तपाईँहरूलाई दया मायाले पैसा नउठाउनु, तपाईँको कलाले तपाईँको नाचगान राम्रो लाएर दिएको पैसा बल्ल तपाईँहरूले पाएको हो। तपाईँलाई दया माया दिएर दिएको पैसाले त केही हुँदैन। अनि त्यो भएको हुनाले यो कुराहरूमा हामीले मनन गरौँ होइन। युवा साथीहरू आउनु, सोरेटी सिकौँ, सोरेटीको लागि पहल गरौँ।
चाहिँ त्यहाँको कुराले एकदम पकायो गाइज है। त्यो हामी चाहिँ यसो लास्टै भोक लाएर यसो खाजा खाइदिउँ भनेर हिँड्न लाग्यो। यहाँ चाहिँ एनटिसीको टावर छ, यहाँ 3G net चाहिँ टिप्दैन खासै भन्नाले डाटाहरू चल्दैन, फोन गर्ने मात्रै हो। हामी चाहिँ लास्ट भोक लाएर यहाँ खाजा खान आएको होइन आन्टीकोमा। दोकान छ आन्टी यहाँ, अलिअलि सामान छ अरे के के रे। अर्ग्यानिक गाउँको दोकान है यो चाहिँ। हामी चाहिँ यहाँदेखि टाढा यो आवाज यो च्याङ च्याङदेखि एकदमै टाढा प्रकृतिको सुन्दर सहरमा जाँदैछौँ, त्यहाँ गएर खाजा खान्छौँ हामी चाहिँ होइन। लास्ट भोक लगाएर होइन यति चिज किनेर हामी चाहिँ यता साबेत गाउँदेखि यति टाढा आएर खान लाग्यो होइन। एकदम शीतल हावा चलिरहेको छ यहाँ चाहिँ। खाइसकेर नि हिँडेको गाइस है। अब फेरि मिटिङमा एटेन्ड हुन जाने हो कि घर जाने, घर जामै झ्याउँला। मिटिङ पनि बल्ल बल्ल सकियो होइन। अब हामी चाहिँ घरतिर जान्छौँ होइन।
यो त सफा त्यस्तै राख्ने हो।
सी you सुन है।
गर्दाखेरि यहाँ पर्यटन रुचाउने हो, सबै मिलेर विकास गर्ने हो भन्दै अब हाम्रो आजको सभा अध्यक्ष मिनबहादुरज्यूलाई यो मिटिङ आजको मिटिङ समाप्त भयो भनेर आफ्नो कुरा केही छ भने राखिदिने अनि समापन भयो भनेर चाहिँ दुई शब्द भनिदिनु।
जाऊ अब के छ हिरो हाम्रो पुसौ आज त हिरो रहेछ त।
धन्यवाद।
ए हिरो भएको तिमीहरू हो नि हिरो।
के हो यो स्पिड यति चिल्लो बनाउनुको राज के हो, के दल हुन्छ
के को माइनस
तोरीको तेल?
यस्तो हिँड्छ यस्तो हिँड्छ हुनुको राज, यस्तो हिँड्छ भन्नुको राज के हो?
तोरीको तेल हो।
उता हजुरबालाई सोधेन, हजुरबालाई नै हिँड्छ पढाइ चाहिँ।
आमा हजुरहरूले के खानुभयो थियो आज बिहान?
दुध र भात अनि घिउ।
दुध र भात खाएको हो नि त।
ए
मिटिङ
भैँसी पालेपछि होइन उसलाई, भैँसी पालेपछि त दुध भातै खाइयो।
समाप्त भयो। ल धन्यवाद।
चाहिँ एकदम बाख्रा पालन चाहिँ सही तरिकाले गर्नुभयो होइन। यो बाख्रा बयर बाख्राहरू हो र सबै त होइन, कोही चाहिँ बयर बाख्रा छ।
छैन,
ऊ त्यो ठुल्ठुलोहरू त बयर हो।
त्यो तिनवटा
तिनवटा चाहिँ बयर हो, अरू चाहिँ लोकलहरू हो होइन। गाई चाहिँ नि यहाँ चाहिँ एकदम झ्यालडोमा चाहिँ बुट्टा चाहिँ खतरा भरेको छ है। यो हेर न झ्यालमा डेन्जर डेन्जर दामी दामी रहेछ त। खोका खोका छ है, ल है बुट्टाहरू छ है। उ त्यो डिलको पनि दामी रहेछ। त्यसलाई घाँस हाल्यो भने टक्क अम्किसकेको छ नकिन होइन।
अब गुरुहरूले हलो सुनको बनाउँछ,
अँ हजुर सुनको बनाउने। अँ
सुनको
ट्र्याक्टर ल्याउने रे हजुरबा, ट्र्याक्टर।
ट्र्याक्टरले हामीलाई हुँदै हुन्न, त्यो हिले त नहुने त बुरुक कि बुरुक पार्यो।
उचालेर फाल्यो।
गाड्न पर्छ नि, अलिक गाडेर पो खन्नु पर्छ।
सुनको हलो बनाउने।
सड्के
एहे र बैसले भुतुकै परे कि मोहनीला सैलुङ्गे डाँडा काटेर। ए